छोडले नमस्ते साथीहरू, आज चाहिँ म घरैबाट मेरो भिडियो सुरु गर्दैछु। सधैँ चाहिँ बारीबाट सुरु गर्थेँ, आज चाहिँ म घरैबाट भिडियो सुरु गर्दैछु साथीहरू। भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट गर्नुहोला साथीहरू। यता चाहिँ मेरो धेरै दिन भयो साथीहरू, मैले चाहिँ यो बेसार सुकाएको घाम नलागेर अब चाहिँ सुक्नु सुक्नु लागेको छ। अब भोलि चाहिँ म यो पिस्छु होला साथीहरू। अदुवा चाहिँ पिसिसकेँ। ए मजाले सुक्नुपर्छ क्या साथीहरू, यस्तो दुई टुक्रा यस्तो हुनुपर्छ। सुक्नु सुक्नु आँटेको छ। कोही कोही चाहिँ अब धेरै भयो नि त, कोही कोही चाहिँ अलिक बाक्लो छ क्या, बाक्लो चाहिँ अलिक सुकेको छ नि, यस्तो साह्रो छ, यतिको भएको छ। पातलो पातलो चाहिँ सुकिसकेको छ क्या। यसरी मजाले सुक्यो भने चाहिँ फेरि मजाले धुलो हुन्छ नि त साथीहरू। अनि मिक्सरमा पिस्दाखेरि साह्रो पनि पर्दैन पिस्नुलाई मिक्सरलाई होइन। यो चाहिँ अलिक बाक्लो छ। मजाले यो पाटा चाहिँ घाम लाग्छ क्या साथीहरू, मेरो मजाले घाम लागेको अवस्था है हेर्नु न। त्यसो भएर 10 बजेदेखिको यता घाम लाग्छ, त्यही भएर म चाहिँ यहाँ सुकाउँछु, तल लाँदिनँ। यहीँ मेरो सिटिङ रुमको अगाडि नै सुकाएको छु साथीहरू। भोलि चाहिँ मेरो यो रेडी हुन्छ, मजाले भइरहेको छ। अनि साथीहरू मैले चाहिँ बेसार पिसेर हेर्नु न यति बनाएको छु है, कस्तो राम्रो भएको छ। ए बेसार अरे अदुवा, बेसार चाहिँ बाहिर सुकाएको छु, यो चाहिँ अदुवा पिसेर अदुवाको धुलो साथीहरू कस्तो राम्रो भएको छ है। त के को पिठो जस्तो भएको छ हौ, तर यो चाहिँ अदुवाको है साथीहरू, कस्तो राम्रो हुन्छ क्या। अब जहिले तहिले हुँदैन, बारीमा त हुन्छ, तल हुन्छ, चस्स लगाइहाल्यो भने यो हुन्छ। अनि म चाहिँ बिहान बिहान अदुवा अनि बेसार, काली बेसारको पानी चाहिँ बनाएर खान्छु क्या, मनतातो पानीमा। धेरै दिन भयो मैले खाएको, अब एक महिनासम्म चाहिँ रेगुलर खानु पर्यो भनेर। यो चाहिँ बेसार हो, यो चाहिँ अदुवा हो। अर्को मेरो काली बेसार चाहिँ यति भएको छ साथीहरू। यो चाहिँ अर्को चाहिँ मेरो कालो बेसार हो क्या, कालो बेसारको अलिक कालो नै छ है, कालो नै छ। यो चाहिँ फेरि अदुवा कस्तो राम्रो पिठो भएको छ नि, धुलै अलिअलि जरा जरा पनि थियो कि त्यो अलिक बुढो बोटको चाहिँ जरा जरा भएर अलिअलि जरा पनि दिएछ साथी। यो चाहिँ काली बेसार हो। यो यति जति, यो यति जति यो काली बेसारको धुलो अनि यो अदुवाको धुलो यति नै, अनि बेसार पनि यति नै, तिनवटा मिक्स गरेर खान्छु क्या साथीहरू म तातो पानीमा। एकदम राम्रो भएको छ मलाई चाहिँ, धेरै राम्रो बन्छ यो काली बेसार। अनि अदुवा पनि खानलाई मनतातो सादा पानी खानुभन्दा होइन, आफूले बनाएको नै अर्ग्यानिक राम्रो हुन्छ नि होइन साथीहरू। यो चाहिँ ठुलो मेरो हर्लिक्सको बट्टामा यति भएको छ होइन, यति भएको छ। यो ठुलो छ क्या, निकै ठुलो पो छ यो हर्लिक्सको बट्टा त, यति भएको छ। अब यो पनि यति जति नै चाहिँ हुँदैन, अलिक थोरै हुन्छ होला। अहिले पिसेर अलिक तातो छ नि त, अनि मैले यो सेलाउनुले चाहिँ राखेको छु बाहिर, तातो छ। एकछिनपछि चाहिँ म बट्टामा लाउँछु साथीहरू। अब बारीतिर पनि जानुपर्ने हुन्छ साथीहरू, घाम त बेसरी लागेको छ। अनि एकछिनपछि जान्छु, 4:30 हुन लाग्यो। अब एकछिनपछि जान्छु, बेसरी घाम लागेको छ क्या आज। घाम लागेर चाहिँ मेरो बेसार चाहिँ सुकाइरहेको छु, भोलि पिस्छु। मेरो अदुवा चाहिँ सुकेर मैले पिसिसकेको छु अनि देखाइसकेको छु होइन साथीहरू। अनि भोलि त्यो म बेसार पिसेको पनि देखाउँछु। अब एकछिन र बारीतिरै भेटौँ है साथीहरू। एकछिन पछि जान्छु, घाम भएर चाहिँ म एकछिन 4:30 भयो, आधी घन्टा पछि जान्छु होला। अनि बारीतिरै फेरि भेटौँ है साथीहरू। आज पनि म साग रोप्छु, तिते करेला पनि टिप्ने बेला भएको छु। तल्लोपट्टिको तिते करेला चाहिँ त्यसलाई निकालेर त्यहाँ मुनि नै म साग रोप्छु। खन्नु पनि पर्नेछ, खनेकै छैन, साह्रो न साह्रो भइरहेछ। त्यो माथि चाहिँ तिते करेला छ, त्यसलाई तिते करेलालाई फाँडेर त्यहाँ मुनि चाहिँ खनेर रोप्नुपर्ने हुन्छ है साथीहरू। त्यो पनि हेर्नु होला, म देखाउने छु है त साथीहरू। बारीतिर एकछिनमा भेटौँला है। हुन्छ साथीहरू। छोले नमस्ते साथीहरू। आज पनि है म चाहिँ यहाँ करेला टिप्नु आइसकेको छु साथीहरू। अनि यहाँ सागबारीमा पनि यो कालो जाली चाहिँ निकाल्नु पर्ने हुन्छ साथीहरू। हेर्नु न, यो यस्तो यस्तो भएको छ होइन मेरो साग। अनि अर्को चाहिँ अलिक अस्ति नै रोपेको चाहिँ यत्रो यत्रो भइरहेछ साथीहरू। मेरो सागको बिरुवा राम्रो भइरहेछ। अनि यो कालो जाली चाहिँ निकाल्नु पर्ने हुन्छ साथीहरू। अब भइसक्यो, 3-4 दिन नै भइसक्यो नि त। यो कालो जाली चाहिँ निकाल्नुपर्छ। यो निकालेन भने फेरि ओस सानो लुरुङ्गै हुन्छ क्या। अनि त्यही भएर यो चाहिँ निकाल्नै पर्ने हुन्छ साथीहरू, यो कालो जाली चाहिँ। अनि यहाँ अलिअलि करेलाहरू पनि भएको छ, 3-4 दिन भयो होइन नटिपेको। अनि त्यो करेला पनि टिप्छु है। यो कालो जाली चाहिँ निकाल्नुपर्छ, भइसक्यो। अनि यहाँ बोडीलाई पनि यत्रो यत्रो हुँदैछ मेरो बोडी पनि। यतातिर चाहिँ उम्रेन रहेछ, त्यहाँ फेरि रोप्नु पर्यो। त्यत्रो हुँदैछ यो बोडी। अनि यहाँ चाहिँ जङ्गली धनियाँ यत्तिको भएको छ है, जङ्गली धनियाँ खाने। अनि एक बोट बेसार छ कि साथीहरू, हेर्नु न कत्रो ठुल्ठुलो आएको छ क्या। यो त बेसरी सप्रेको छ। यो चाहिँ अब अलिक पछि खन्ने हो। यसको यो पात चाहिँ मरिसकेर खन्दा चाहिँ राम्रो हुन्छ है। अनि यहाँ बेसार पनि छ। यहाँ चाहिँ योचोटि चाहिँ कालो बेसार चाहिँ यो ठुलो गमलामा रोपेको छु। अलिक माथिबाट चाहिँ साग यस्तो हुन्छ क्या, राम्रो भइरहेछ। यहाँ चाहिँ यस्तो खालको शङ्खे किराहरू हुन्छ। यो चाहिँ दबाई खाएर मरेको छ क्या यो शङ्खे किरा चाहिँ। यो चाहिँ राम्रो भइरहेछ। साथीहरू मेवा हेर्नुहोस् त कस्तो रहरलाग्दो फलेको छैन। अनि यता पनि फलेको छ। यहाँ चाहिँ यताबाट कस्तो मजाले भटमास फलेको क्या। यहाँ चाहिँ घाम लागेर सानो बोटमा यस्तो मजाले भटमास फलेको छ। यता पनि यस्तो मजाले लटरम्म फलेको छ। यो 2-3 बोट छ कि, कस्तो मजाले फलेको है। यो चाहिँ बेथो हो, यो चाहिँ जिरे खुर्सानी। चराले खाएको हेर्नु न साथीहरू, चराले खान्छ अनि यस्तो पनि हुन्छ, काम छैन। यो खुर्सानी पनि पाक्दो रहेछ साथीहरू।
लटरम्म छ है, कस्तो मजाले फलेको छ नि। भित्रभित्र चाहिँ पाक्दै रहेछ क्या, कस्तो मजाले फलेको छ, भित्रभित्र चाहिँ पाक्दै रहेछ साथीहरू, कस्तो मजाले है। अहिले म यो खुर्सानी पनि टिप्छु। यो करेला चाहिँ खासै राम्रो भएन क्या, यो करेला चाहिँ। अब यो उखालेर चाहिँ यहाँ मुनि चाहिँ साग रोप्नुपर्ने हुन्छ, खासै राम्रो छैन। यो करेला चाहिँ उखाल्ने हो। यो खुर्सानी टिप्छु। बोट त अलिअलि राम्रो छ। हो, यहाँको काँक्राको बोट थियो, दुई दिनमा यो त सबै चिप्ले किराले खाइदिएछ नि त साथीहरू। यहाँ काँक्राको बोट त दुईवटा मात्रै, त्यहाँ पनि छ छनु चाहिँ। ल है साथीहरू, यस्तो राम्रो साग भएछ क्या। अस्ति 2-3 दिन अगाडि यो सागमा मल लगाएको, कस्तो राम्रो भएछ यहाँ, यस्तो राम्रो भएछ नि त है, कस्तो राम्रो छ, क्या दामी भएछ। यता पनि भएछ, फुल्नु फुल्नु पनि खोजेछ कि क्या हो यो, कस्तो दामी भएछ, दामी दामी भएछ यो नि। यता पनि छ, यता पनि हुँदैछ। लाई लागेर के के लाएर नसप्री नसप्री चाहिँ यत्तिको हुँदैछ। एउटै रोपेको नि साथीहरू न, उता माथि चाहिँ अलिक ठुलो छ, यता चाहिँ फेरि अलिक सानो छ। बिउ पनि दामी भएछ, अस्ति छाटेर रोपेको फेरि राम्रो भएछ, बिउ पनि दामी हुँदो रहेछ साथीहरू। बिउ है यो चाहिँ सागै हो। फेरि यसलाई 1-2 दिनपछि चाहिँ मल लगाइदिनु पर्ला साथीहरू। यो चाहिँ बिउ हो क्या, यो बिउलाई चाहिँ किराले मात्रै खाँदैन होइन, ए किराले नै खान्छ। अनि यहाँ हेर्नु न, यस्तो खालको सङ्ख्या किराले पनि खान्छ क्या। कता गयो ए हेर्नु त यहाँनिर यसलाई खाइराखेको यो बिउलाई किरा त लाग्यो लाग्यो, यो सङ्ख्या किराले पनि खाँदो रहेछ क्या। कस्तो हो कलिलो भएर यो चाहिँ यस्तो हुन्छ क्या, हेर्नु नि चाहिँ यस्तो हुन्छ, यसले खाँदैछ। किराले त लाग्यो लाग्यो, हरियो किराले पो खान्थ्यो, किरा पनि अर्कै लागेछ। अब यो बिरुवा चाहिँ रोप्नुपर्ने हुन्छ। कस्तो राम्रो छ कि यो, अस्ति छाटेर पनि रोपेको, फेरि रोप्ने बेला भएछ। दामी भएको छ यहाँ सागको, साग हुँदैछ। यो चाहिँ बिरुवा हो, यो चाहिँ भोलि रोप्ने। दामी छ साग। अस्ति एकचोटि पनि फेरि छाटेर रोपेको नि, फेरि भएछ क्या, दामी भइरहेछ साथीहरू। यो खुर्सानीको बोट चाहिँ दुईवटा छ क्या, दुईवटा बोट छ, यस्तो मजाले फलेको छ कि यहाँ हेर्नु, झुप्पै झुप्पै यस्तो मजाले फल्छ यस्तरी। यो भित्रभित्र पनि पाकेको रहेछ, म टिप्छु। ऊ त्यहाँ माथि पनि छ, यो पनि छ क्या, दुईवटा बोट। यो अकबरे चाहिँ भन्नु मात्रै छ, यो बोट चाहिँ भएको छ। ए यो पनि फल्नु फल्नु खोज्दै रहेछ क्या, फल्नु फल्नु पो खोज्दै रहेछ यो अकबरे पनि। अकबरे भन्दा त यो जिरे नै ठिक छ क्या, कस्तो मजाले फलेछ। यो चाहिँ फुल्नु खोज्दै रहेछ, यो पनि फुल्नु खोज्दै रहेछ। यसलाई चाहिँ अब थाक्रा यस्तो टेको दिनु पऱ्यो। यो अकबरे 3 वर्ष अनि जिरे चाहिँ 2 वर्ष।
यो चाहिँ मेरो काँक्राको बोट चाहिँ भर्खर यस्तो हुँदैछ होइन, फलौँ कि नफलौँ भएर धेरै पानी परेर। ए यहाँ चिचिला लाग्दै रहेछ, फल्छ जस्तो छ, यस्तो छ। यो चाहिँ बुढो बोट भयो, यहाँ एउटा छ यत्रो, अर्को काङ्कुरे छ यहाँ आङ्कुसे परेको। अनि यो चाहिँ बिउ राखेको यस्तो छ बिउ, बोट चाहिँ मरिसक्यो, यो चाहिँ बिउ राखेको साथीहरू हुन्छ, बोट चाहिँ मरिसक्यो, हुन्छ होला नि साथीहरू। यो तिते करेलाको मुन्टा पनि खानुहुन्छ अरे क्या आलुसँग गरेर। यो चाहिँ भोलि यसलाई निकालेर यहाँ मुनि चाहिँ साग रोप्ने हो नि त होइन, त्यही भएर म यो तिते करेलाको मुन्टा चाहिँ टिप्दैछु आलुसँग। यस्तो मिठो हुन्छ कि कतिले खानु भएको छ, कतिले खानु भएको छैन होइन। म पनि खाएको छुइनँ, पहिलाको दिदीहरूले चाहिँ खानुहुन्थ्यो क्या। अनि म पनि यो तिते करेलाको चाहिँ मुन्टा टिप्दैछु, ट्राई गर्नु पऱ्यो क्या साथीहरू होइन। यति टिपेँ, धेरै नै छ, सबै यो हो, सबै मुन्टा चाहिँ टिप्नु पऱ्यो। अनि भोलि आलुसँग ट्राई गर्नु पऱ्यो, भुटेर खानु पऱ्यो क्या, कस्तो हुन्छ, मिठै हुन्छ भन्नुहुन्थ्यो, तितो तितो पहिलाको दिदीहरूले चाहिँ खानुहुन्थ्यो। त्यही भएर मैले पनि यो चाहिँ फर्सीको जस्तै मुन्टा यो तिते करेलाको टिप्दैछु साथीहरू। खानु पऱ्यो क्या, ट्राई गर्नु पऱ्यो, मरिँदैन होइन, आफ्नै बारीको त हो यो, ट्राई गर्नु पऱ्यो क्या कस्तो हुन्छ। मसिनो मसिनो मुन्टा टिप्दैछु, ए मसिनो होइन, कलिलो कलिलो मुन्टा टिप्नु पऱ्यो क्या, कलिलो नै हुन्छ हुन त। अनि यो टिप्नु पऱ्यो, टिप्दैछु अलिक मुन्टा मुन्टा ठस्स ठस्स परेको यस्तोहरू चाहिँ फर्सीको पनि खानुहुन्छ, यो तिते करेलाको नि हुन्छ अरे, पहिलाको दिदीहरू खानुहुन्थ्यो क्या, त्यही भएर ट्राई गर्नु पऱ्यो है साथीहरू यो तिते करेलाको मुन्टा चाहिँ। साथीहरू मैले साट्टै पारेँ नि यो करेलाको झ्याल होइन, यस्तो राम्रो भयो होइन। आज चाहिँ रात पऱ्यो होइन, यहाँ खुर्सानीको बोटमुनि करेलाको झ्याङ चाहिँ यहाँ काटेर यसरी थुपारेको छु। यो चाहिँ कम्पोस्ट मल बनाउने, यहाँ मुनि चाहिँ अब भोलि साग रोप्ने। आज चाहिँ रात पऱ्यो क्या साथीहरू होइन, भोलि रोप्ने ल। ए यस्तो भयो, छ्याङ्ग बनाएँ, यस्तो भएको छ टाढोहरू। यतादेखि हेऱ्यो भने चाहिँ यस्तो छ, छ्याङ्ग भयो टाढा है। अनि यो खुर्सानीलाई पनि मजा भयो, झ्याल आएर यता र उता भएको थियो, यस्तो राम्रो फलेको छ कि साथीहरू। रात पऱ्यो क्या, रात नपरेको भए चाहिँ म आजै रोप्थेँ क्या, सागको बिउ रेडी थियो, खुर्सानीलाई पनि आनन्द भयो। यस्तो भयो हेर्नु न। अब चाहिँ भोलि सट्टसँगले यो वारपार साग रोप्ने है त साथीहरू। आज चाहिँ रात पऱ्यो, यो दुईवटा बोटको गरेर चाहिँ खुर्सानी यति भयो क्या साथीहरू होइन। अनि मेरो यो करेलाको मुन्टा पनि यति भयो, फर्सीको मुन्टा जस्तै। यो चाहिँ आलुसँग मिसाएर खाने साथीहरू। अघिको चाहिँ जिरे खुर्सानी हो क्या, यो चाहिँ ठाडे खुर्सानी। यो पनि पिरो छ, खानु चाहिँ एकदम मिठो छ क्या। यो पनि एक दुईवटा चाहिँ पाकेको रहेछ, पाकेको अनि छिपेको चाहिँ टिप्नुपर्छ। यस्तो यस्तो रातो रातो भएको छ।
यो पनि अर्कै मिठो छ क्या। यसको पनि अर्कै टेस्ट छ क्या, जिरेको अर्कै टेस्ट हुन्छ, यो ठाडेको अर्कै टेस्ट हुन्छ हैन। खुर्सानीको पनि यो आफ्नो आफ्नो टेस्ट हुन्छ क्या साथीहरू है। भन्नेमा चाहिँ जिरे र ठाडे। चाहिँ फुल रोपेको छु क्या, रातो फुलको बेना रोपेको छु, कतिको हुन्छ अब। आज चाहिँ रात पऱ्यो है साथीहरू, बारीमै रात पऱ्यो है। अब चाहिँ भोलि चाहिँ साग रोपेको भ्लग आउँछ है साथीहरू, भिडियो। साथीहरू हेर्नु न, टिप्दा टिप्दै रात पऱ्यो नि है आज। यति खुर्सानी टिपेँ, यति यो पालक हो, यो चाहिँ तिते करेलाको मुन्टा क्या। यति टिप्दा टिप्दै रात परेको अवस्था। ठाडे पनि छ, जिरे पनि छ, एक दुईवटा अकबरे पनि छ है। यति चाहिँ भयो आज। आज अरू थुप्रै काम पनि थियो, भ्याएन, रात परिगयो। साथीहरू भोलि भेटौँला साग रोप्दा है फेरि पनि।